देख्नुभयो रानो यतातिर छ। ल हेर्नु है, माथि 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 हिँडिरहेछ। ल हेर्नु है, कति राम्रो छ रानो, बाफ्रे। ल ल देख्नुभयो, देख्नुभयो नि रानो एकदम रानो चाहिँ राम्रो छ। ल अन्डा पारेको, ल अन्डा पारेको हेर्नु त, ल अन्डा पाऱ्यो है त। अन्डा चाहिँ एकदम राम्रोसँग पारिरहेछ कि, पुरै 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 पुरैमा पारिरहेछ। तर यसमा चाहिँ समस्या के देखियो भन्दा, त्यही समस्या त अब पुरानै हो, माइट यो अमेरिकन फाउल ब्रुड हो कि के भन्ने, यो छोराको यिनी रोग बडा समस्या बनायो त। ल हेर्नु त रानोले चाहिँ यस्तो राम्रोसँग कति दामी छ कि रानो चाहिँ यस्तो मजाको, देख्नु हो। कतापट्टि गयो रानो, रानो चाहिँ माथि माथि गएको छ है। ल हेर्नु रानो चाहिँ, आहा कति दामी रानो। यो चाहिँ यसलाई यसमा पनि यस्तो पुरै समस्या भयो क्या धेरै सब। ल हेर्नु पुरै त्यो बच्चा निस्किन खोजेको हुन्छ, माथिदेखि त्यो काटेर निस्किसक्छ पहिल्यै नै। यस्तो राम्रोसँग काम गरिरहेछ। ल अन्डा नदिएको होइन रानोले, अन्डा पनि एकदम राम्रोसँग दिइरहेको छु। कानमा टोकिदियो। अब चाहिँ यसलाई नटोको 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 सेम सेम। ल हेर्नु त पुरै त्यही हो कि, यसमा पनि धन्न अलि छिटो चेक गरेको छु मैले। ल हेर्नु त पुरै त्यही हो कि, त्यो सेतो सेतो तपाईँहरूको त्यो माथिदेखि मैनले टालेको हुन्छ नि, त्यो चाहिँ काटिसक्यो त्यो माइटले, त्यो त चाँडै निस्किन्छ त्यसको बच्चा। पुरै त्यही हो कि समस्या। अब चाहिँ यसलाई म अर्को यो माउरी चाहिँ अर्को घारमा झारेर यसलाई गर्छु। आज चाहिँ अलिकति समय अलि ढिला भयो, यसलाई चाहिँ भोलि गर्छु म काम। अब चाहिँ यसलाई नराखिदिन्छु। यसको समस्या चाहिँ अब थाहा भयो मलाई के हो समस्या खासमा भन्ने कुरा। अब यसलाई धेरै नचलाउँ र यसलाई राखौँ।
पोहोर साल एक घार नष्ट भएको थियो माइटको समस्याले गर्दा, यो छोराको यिनी रोगले। अहिले पनि एक घार चाहिँ त्यो उताको घार चाहिँ लगभग गयो भनौँ। अब यसलाई चाहिँ माउरी सङ्ख्या ठिकै ठिकै छ, यसलाई अर्कोमा राखेर एक दुईवटा फ्रेम दियो भने बचाउन सकिन्छ कि। हस् त साथीहरू, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। यो चाहिँ म अब अर्को भोलि या पर्सितिर अर्को घरमा सिफ्ट गर्छु यसलाई चाहिँ। अब यो चाकाहरू चाहिँ नष्ट गर्नुपर्ने हुन्छ। मह चाहिँ तपाईहरुले प्रयोग गर्न पनि मिल्छ, त्यो महमा त्यस्तो समस्या हुँदैन। तर यो हाम्रो जुन यो छोराहरूको छ, छोरा चाका, त्यो चाहिँ नष्ट गर्नुपर्ने हुन्छ। यो अरू माउरीलाई दिन पनि मिल्दैन। यदि अरू माउरी तपाईँको स्वस्थ माउरीलाई दिनुभयो भने उसलाई पनि फेरि रोग लाग्न सक्छ। त्यसले गर्दा त्यस्तो काम चाहिँ नगर्नु होला अरूलाई दिने। तपाईँको मजबुत गोला पनि फेरि नष्ट हुन सक्छ। हस् त साथीहरू, अर्को भिडियोमा चाहिँ म यसलाई अर्कोमा के कसरी राख्ने भन्ने कुरा देखाउनेछु है त। हस् त, यो चाहिँ म यसलाई आयुर्वेदिक उपचार गर्दा पनि हुन्छ, हुन त माउरी सङ्ख्या ठिकै छ, तर त्यो रिस्क नलिने अहिले। यसलाई चाहिँ म पछि अहिले चाहिँ यसलाई बचाउन सकियो भने त चैतमा चाहिँ मह निकाल्न सकिन्छ। त्यसले गर्दा त्यो उपाय चाहिँ नगर्ने अहिले। अहिले चाहिँ यसलाई म सिधै नै अर्को उसमा अर्को घोममा राख्नेछु साथीहरू, त्यो झन्झट नगर्ने। हस् त साथीहरू, मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला साथीहरू। म चाहिँ यस्तै माउरी सम्बन्धी भिडियोहरू लिएर आउने गर्छु। तपाईँहरूलाई पनि भिडियो हेरेर केही कुरा सिक्ने मौका पनि मिल्छ। तपाईँहरूको माउरीमा पनि यस्तो समस्या छ भने तपाईँहरूलाई के कसरी गर्ने भन्ने कुराको पनि आइडिया हुन्छ। त्यसले गर्दा मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। माउरीले चाहिँ तनाव बनायो, अब यस्तो खतरा यो अनि चाहिँ त्यो म ल पोहोर साल राम्रो त्यो यसबाट त लगभग 2-3 केजी मात्र आएको थियो, त्यो घारदेखि लगभग 15-16 केजी आएको थियो। 15-16 केजी तपाईँहरूको त्यो 1 किलोको डब्बामा भरेको 15-16 केजी भनेपछि 30,000को त्यसले आम्दानी गर्यो एक हिसाबले भनौँ न। भनेपछि त्यस्तो माउरी जाँदा त बहुत टेन्सन लाग्छ साथीहरू। तर म खान नभए पनि माउरी चाहिँ माउरी मात्रै भए पनि मलाई चाहिँ आनन्द लाग्छ। तर के गर्ने, यो चाहिँ रोग भन्ने कुरा सबैलाई लाग्ने गर्छ, मान्छे माउरी सबै। सकेसम्म त यसले पनि रोग त्यो माइटहरूसँग लड्नको लागि त प्रयास गर्छ, तर सक्दैन। ल हेर्नु, त्यति धेरै सब फुल पारेछ नि पार्न त, तर के गर्ने, त्यो फुल पारे पनि तपाईँहरूको उसले चाहिँ त्यहाँभित्र त्यो माउरीले फुल पारिसकेपछि उसले पनि गएर फुल पारिदिन्छ। त्यसपछि अब त्यो माइटको चाहिँ चाँडै निस्किन्छ त्यसको बच्चाहरू, माउरीको ढिला। त्यसले गर्दा त समस्या पारिहाल्छ नि।
म यो माथिको पनि राखिदिन्छु। अब यसलाई चाहिँ यताउता नराखौँ, अब यो फेरि अरू मौरीले खान सक्छ, त्यसले गर्दा यसैमा चाहिँ राखौँ। के गर्दा गाह्रो छ साथीहरू, गाह्रो छ। ल चाहिँ अब यसलाई बन्द गरियो। अब के गर्नु त, माउरी चाहिँ अब एक घार मेरो गयो भनौँ। अब यसलाई अब भोलितिर अर्को यसमा गर्नेछु। हस् त साथीहरू, भिडियो पनि लामो भयो। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। तपाईँहरूकोतिर पनि यस्तो माइटको समस्या भयो भने के कसरी म्यानेज गर्नुभएको छ कमेन्ट गर्नुहोला। यो त तपाईँहरूको यो अमेरिकन फाउल ब्रुड, त्यसपछि युरोपियन भन्छ, के के भन्छ, जता पनि हुन्छ यो रोग चाहिँ। प्राय माउरी चाहिँ अरू कारणले भन्दा यो छोरा कुहिने रोग यसैले नै हो माउरी मर्ने। प्रत्येक वर्ष एउटा न एउटा घारमा त लागेकै हुन्छ। यो नलाग्नको लागि केही काम त गर्न सकिन्छ सक्न त, तर अलिकति त्यसको लागि रोगसँग लड्न सक्ने क्षमता भएको माउरी घार, रोग प्रतिरोधात्मक क्षमता अलि बढी भएको, धेरै वर्ष टिकेको त्यो माउरीहरू त्यो मदर हाइभबाट गोलाहरू निकाल्ने भन्छ भन्नु त, त्यतापट्टि पनि लागिएन। अहिले चाहिँ मेरो त्यो घार अनि यो घार चाहिँ अब यसलाई चाहिँ गाह्रो बनायो, यसलाई अब बचाउनु त पर्छ। यसको लागि अर्को घारमा राखेर यसलाई म बचाउने प्रयास गर्नेछु। ल हस् त साथीहरू, अर्को घारमा राख्दा चाहिँ म सम्पूर्ण के कसरी राख्ने अब घारदेखि भनेर यो देखाउनेछु। हस् त साथीहरू।